हेर भूपेन्द्र, मैले छाड्दैन तिमीलाई। जसरी मलाई धोका दिएका छौ, यो विश्वासघातको बदला म पक्कै लिनेछु र तिमीले बुझ्नुपर्नेछ कि कसैको भावनासँग खेल्नु कति महँगो पर्न सक्छ मलाई हेर।
साँच्चै नै भुन्टी सिरियल हेर्दै गर्दा यति बेला मन भावुक भएर आउँछ। भुन्टीले उता दुःख पाइरहेको अवस्थाबाट अब छुटकारा पाउँछिन् कि भन्ने जुन हामीले सोचिरहेका थियौँ दर्शकवृन्द, त्यो अब के उल्टो हुने त होइन कतै। उता भुन्टीकी नन्दले भने धेरै दुःख पाइरहेको अवस्था छ। अब के साँच्चै नै सधैँ त्यस्तै पाउने होलिन् त? उनको श्रीमानबाट पनि अपमान हुनु परेको छ उनलाई। उता सुकुमायाले भने भुन्टीलाई जसरी पनि सुख दिन्छु र उनलाई न्याय दिलाएर छोड्छु भन्ने के उनको सपना पुरा होला त? त दर्शकवृन्द, हामीले भुन्टी सिरियलको गत एपिसोडमा देखेका थियौँ भुन्टीले जसरी पछ्याइरहेकी थिइन् भूपेन्द्रलाई। जब भूपेन्द्रलाई 7 दिनभित्र भुन्टीलाई सम्पत्ति दिए या जेसुकै गर, त्यो समस्या समाधान गर, नत्र भने मलाई दाइ नभन् भनेर भुवनले भनिसकेपछि घर छोडेर हिँडेका ती भूपेन्द्र भने बैशाखीको सहारामा हिँडिरहेका थिए। घरमा जेरीले नजानुस् भन्दै गर्दाखेरि उनलाई हत्याएर त्यहाँबाट ढोका थुनेर हिँडेका थिए। भूपेन्द्रले भने बाटोमा जाँदै गर्दा लडेका छन्। जब उनी बाटोमा जाँदै गर्दा लडेका थिए दर्शकवृन्द, उनी निस्कँदै गर्दाखेरि भुन्टी पनि घरबाट कतै जान निस्कन लागेकी थिइन्। त्यो जाँदै गर्दाखेरि उनको पिछा गर्दै गइरहेकी थिइन् दर्शकवृन्द। ती भुन्टीले भने उनी भुन्टी त्यहाँबाट जाँदै गर्दा पिछा गर्दै गएकी थिइन्। जब भूपेन्द्र लड्दै गर्छन् दर्शकवृन्द, त्यहाँ गएर उनलाई उठाउँछिन्। उनले ती किनलाई किन पिछा गरिहालिन् त दर्शकवृन्द? त्यति दुःख दिने, त्यति अपमान गर्ने र त्यस्तो पापीलाई पनि किन उनले चाहिँ भुन्टी गएर उठाउन थालिहालिन् त दर्शकवृन्द? त्यो उठाउँदै गर्दाखेरि साँच्चै नै उनलाई मन पराउने ती मास्टर पनि जम्का भेट भएको थियो। उनले भुन्टीसँग बिहे गर्न चाहन्छन् र उनले जसरी पनि मैले गर्नुपर्छ भन्ने उनको मनमा छ दर्शकवृन्द। अब के साँच्चै नै भुन्टीले भने जस्तै होला त? पक्कै पनि दर्शकवृन्द, त्यसको लागि हामीलाई आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। आज आउँदै गरेको एपिसोड हो दर्शकवृन्द। उता भुन्टीको माइतमा भने अब अलिकन सुख पाउने भई हामीलाई सुकुमायाले सहारा दिने भइन् भन्दै केही आशा पलाएको छ। सुकुमायाले भने म रहन्जेल तपाईँहरूलाई केही पनि हुन्न, मेरो मृत्युनी भुन्टीलाई पनि मैले जसरी पनि न्याय दिलाउँछु भन्दै लागिरहेको अवस्था छ भने दर्शकवृन्द, उता ती बालकुमारी तथा भीम जेल गएका छन्। भीम र बालकुमारी जेल जाँदै गर्दाखेरि दर्शकवृन्द, त्यहाँ ती उनका श्रीमान यानि कि भीमका बुवा पनि त्यहाँ उनलाई निकाल्न नजाने भएका छन्। उनीहरूको कर्मको फल आफै पाउनुपर्छ, मैले केही पनि गर्दैन, कर्मको फल त भोग्नु पर्यो नि उनले भन्दै त्यहाँबाट जान खोजेका छैनन्। हिजो बिहान बुवाहरूलाई हेला नगर भन्दै गर्दाखेरि र उसलाई यस्तो व्यवहार नगर भन्दै गर्दा मैले भनेको मानेनन्, म किन जानु त भन्दै त्यहाँ ती भीमका बुवाले भनिरहेको अवस्था छ दर्शकवृन्द। उता दर्शकवृन्द, ती भूपेन्द्रका दाई भुवनसँग भने ती उनकी श्रीमती सिरिया भने निकै रिसाइरहेकी छिन्। भुन्टीको कोही न कोही पावरफुल बोयफ्रेन्ड हुनसक्छ, त्यसैले चाहिँ यस्तो गरेन लागेकी हो, पावरफुल बोयफ्रेन्ड भएकै कारणले यस्तो गरेको भन्दै उनले त्यहाँ भनिरहेको अवस्था छ दर्शकवृन्द। के साँच्ची नै पावरफुल बोयफ्रेन्ड भएर मात्र यस्तो गर्छन् त? भुवनले भने त्यस्ता आरोपहरू नलगाऊ, यदि त्यस्तो आरोपहरू पुष्टि भयो भने तिमी पनि त्यही जेलमा जानु पर्ला भन्दै उनले थर्काइरहेका छन्। उनले त्यति भन्दै गर्दा पनि उनी भने मौन बस्न सकेकी छैनन्, भुन्टीलाई गाली गर्न छाडेकी छैनन्, भुन्टीलाई जसरी पनि गिराउन खोजिरहेका छन् दर्शकवृन्द। अब साँच्चै नै भुवन र उनका बुवाले भने जस्तै होला के होला त? उता भुन्टी भने दर्शकवृन्द भूपेन्द्रलाई समात्न किन गइहालिन् त? ती भूमिकालाई भने दर्शकवृन्द उनका श्रीमानले सम्म अपमान गरेका छन्। ती श्रीमानले किन यस्तो अपमान गरेका होलान् त? केटी चाख्दै त दुनियाँ चाख्दै हिँड्ने र केटा फेर्दै हिँड्ने मान्छेलाई मैले के अझै पनि राम्रो भन्नु भन्दै उनलाई प्रश्न गरिरहेका छन् दर्शकवृन्द। अब हामीले आज आउने एपिसोडमा के देख्न सकौँला त दर्शकवृन्द? पक्कै पनि हामीले भुन्टी र भूपेन्द्र सँगै भएको देख्नु हुँदैन। भुन्टी र भूपेन्द्र सँगै हुँदाखेरि दर्शकवृन्द उनले दुःख पाउँछिन् भन्दै आजको यो छोटो रिभ्यू भिडियोबाट बिदाउन चाहेँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस् त।